नमस्कार। विक्रम सम्वत २०८२ साल माघ २ गते शुक्रबार। आज हामी यही दिनको दैनिक पञ्चाङ्ग र राशिफललाई अलि फरक तरिकाले हेर्दैछौँ।
हजुर।
हामीसँग भएको यो जानकारी merojyotish.com बाट लिएको हो, तर हाम्रो काम यसलाई पढेर सुनाउने मात्र होइन।
बिल्कुल होइन।
बरु यसमा लुकेका संकेतहरूलाई बुझ्ने र आजको दिनलाई कसरी राम्रो बनाउन सकिन्छ भनेर अलि गहिरिएर छलफल गर्ने हो। ल आउनुहोस्, यो ज्योतिषीय नक्सालाई अझ विस्तृत रूपमा केलाएर हेरौँ।
एकदम। राशिफललाई केवल के हुन्छ भनेर हेर्नुभन्दा किन यस्तो हुँदैछ भनेर बुझ्दा चाहिँ त्यसको वास्तविक फाइदा लिन सकिन्छ। आजको दिनको ज्योतिषीय संरचना निकै रोचक छ।
त्यसो भए यहीबाट सुरु गरौँ न। पञ्चाङ्गमा तिथि, नक्षत्र, योग जस्ता शब्दहरू हामी सधैँ सुन्छौँ।
सुन्छौँ।
आजको लागि तिथि त्रयोदशी अनि नक्षत्र मूल दिनरात भनिएको छ र चन्द्रमा धनुराशिमा। अब आम मानिसले सुन्दा यी अलि प्राविधिक शब्दहरू जस्ता लाग्छन्। आजको दिनको लागि यिनीहरूको खास अर्थ के हो?
यो एकदमै राम्रो प्रश्न हो। यी शब्दहरू भनौँ न दिनको DNA जस्तै हुन्। तिथि अर्थात् त्रयोदशीले दिनको आध्यात्मिक ऊर्जा जनाउँछ, तर आजको दिनको कहानीको मुख्य पात्रहरू दुईवटा छन्, चन्द्रमा र नक्षत्र।
ए,
चन्द्रमा जसले हाम्रो मन र भावनालाई चलाउँछ, त्यो आज ज्ञान र दर्शनको राशि धनुमा छ। र त्योभन्दा पनि महत्त्वपूर्ण, चन्द्रमा मूल नक्षत्रमा छ।
मूल नक्षत्र, यो नाम सुन्दैमा अलिक गहिरो जस्तो लाग्छ है। यसले के संकेत गर्छ?
तपाईले ठ्याक्कै समात्नुभयो। मूलको शाब्दिक अर्थ नै जरा हो।
ए, जरा।
हो, त्यसैले आजको ऊर्जाले हामीलाई कुनै पनि कुराको सतहमा होइन, जडसम्म पुग्न प्रेरित गर्छ। चाहे त्यो कुनै समस्याको समाधान खोज्नुहोस् वा कुनै नयाँ कुरा सिक्नुहोस् वा आफैलाई चिन्नुहोस्, यसले क्विक फिक्स होइन, गहिरो र दिगो समाधान खोज्ने दिन भनेर बुझाउँछ। धनुराशिको ज्ञान खोज्ने प्रकृति र मूल नक्षत्रको जडसम्म पुग्ने ऊर्जा मिल्दा आजको दिन अनुसन्धान, अध्ययन र आत्मचिन्तनका लागि एकदमै शक्तिशाली बनेको छ।
वाह, भनेपछि आज सतही कुराले काम चल्दैन, गहिराईमै पुग्नु पर्यो।
चल्दैन,
अनि सूर्योदय बिहान 6:58 र सूर्यास्त बेलुका 5:30 को समय पनि छ। अब यसले हाम्रो दैनिकीमा केही फरक पार्छ?
अवश्य पार्छ। व्यावहारिक रूपमा त अब माघको छोटो दिन हो, काम गर्ने समय कम छ भन्ने बुझियो।
हो।
तर ज्योतिषीय रूपमा सूर्योदयको समयमा ग्रहहरूको जुन स्थिति हुन्छ, त्यसले दिनभरिको ऊर्जाको ब्लू प्रिन्ट तयार पार्छ। छोटो दिनले हाम्रो ऊर्जालाई पनि अलि सङ्कुचित र केन्द्रित बनाउँछ।
ए,
हामीसँग धेरै समय छैन, त्यसैले जे गरिन्छ ध्यान दिएर गर्नुपर्छ भन्ने सङ्केत पनि हो यो।
त्यो पञ्चाङ्गको विश्लेषण, खास गरी मूल नक्षत्रको जरासम्म पुग्ने ऊर्जाको कुरा निकै रोचक लाग्यो।
त्यो महत्त्वपूर्ण छ।
अब यही ऊर्जाले हाम्रो दैनिक जीवनका विभिन्न पाटा, जस्तै पैसाको मामिलामा कसरी प्रभाव पार्छ होला भनेर हेरौँ न। राशिफलमा त कसैलाई लाभ, कसैलाई हानि देखिन्छ, यो कसरी हुन्छ?
ओ, यहाँनिर कुरा अझै रोचक हुन्छ।
जस्तै हेरौँ न, मेष राशिलाई सम्पत्ति आर्जन गर्ने अवसर र मिथुन राशिलाई आर्थिक लाभको संकेत छ।
दुवैलाई फाइदा देखिन्छ।
तर ठिक उल्टो मकर र मीन राशिलाई खर्चमा वृद्धि हुने चेतावनी दिइएको छ। एउटै ऊर्जाले यस्तो दुईतिर कसरी काम गर्छ?
यसलाई यसरी बुझौँ, आजको ऊर्जा एउटा भनौँ न एम्प्लिफायर जस्तै हो।
एम्प्लिफायर?
हो, जसको जन्मकालीन ग्रहस्थिति राम्रो छ, उसको अवसरलाई यसले झनै बढाइदिन्छ, अनि जसको ग्रहस्थिति अलि कमजोर छ, उसको चुनौतीलाई अझ ठूलो बनाइदिन्छ।
ए, भनेपछि सबैलाई एउटै नियम लागू भएन।
भएन। यो सबैलाई एउटै छाता ओढाउने दिन होइन। मेष र मिथुनको ग्रहस्थितिले आजको ऊर्जालाई समातेर त्यसलाई अवसरमा बदल्न सक्ने भयो, तर मकर र मीन राशिका लागि त्यही ऊर्जाले खर्चको ढोका खोलिदिन सक्ने देखिन्छ।
अनि मीन राशिलाई दिएको सुझाव पनि चाखलाग्दो छ। खर्च बढ्ने भनिएको छ, तर सँगै स्वदेशी लगानी लाभदायक हुनेछ पनि भनिएको छ। यो त अलि बाँझिएको जस्तो सुनियो नि।
होइन, यो विरोधाभास होइन, बरु एउटा रणनीतिक सङ्केत हो।
कसरी?
यसले भन्दैछ, तपाईँको पैसा त खर्च हुन्छ, तर त्यसलाई बगेर जान दिनुहुन्छ कि कतै रोपेर बिरुवा उमार्नुहुन्छ।
ए,
अनावश्यक कुरामा खर्च गर्नुको सट्टा यदि योजना बनाएर स्वदेशी उत्पादन वा व्यवसायमा लगानी गरियो भने त्यही खर्च भविष्यको आम्दानीको स्रोत बन्न सक्छ।
कति गहिरो कुरा।
हो, यो भनेको समस्याभित्रै समाधान लुकेको छ भन्ने संकेत हो। आजको मूल नक्षत्रको ऊर्जाले पनि त्यही भन्छ, समस्याको जडमा पुगेर त्यसलाई अवसरमा बदल।
अब सम्बन्ध र सामाजिक जीवनतिर लागौं। यहाँ पनि त्यस्तै विविधता देखिन्छ। कन्या र मीन राशिको दाम्पत्य जीवन सुखद रहने भनिएको छ, तर सिंह राशिका लागि सङ्घर्षको स्थिति देखिन्छ अनि वृष राशिलाई त असावधानीले मित्र टाढिन सक्ने चेतावनी नै छ।
राम्रो छ। यहाँ मुख्य भूमिका सञ्चारको देखिन्छ।
सञ्चारको।
हो, तपाईले याद गर्नुभयो होला, वृष राशिलाई वाणीमा संयम र तुला राशिलाई बोल्दा विचार पुर्याउनु भनिएको छ।
अह हो त।
यो संयोग होइन। आजको मूल नक्षत्रको तीव्र ऊर्जाले हाम्रो बोलीलाई पनि छुन्छ। हामीले सामान्य रूपमा भनेको कुरा पनि अरूलाई बिज्न सक्छ।
ए हो।
हो, यो भनेको आज सोचेर बोल्नुपर्ने दिन हो, नत्र साँझ घर पुग्दा मैले त्यसो भन्नु हुँदैन थियो भनेर पछुताउनु पर्ला। सिंह राशिको सङ्घर्षको पछाडि पनि यही सञ्चारको कमजोरी हुन सक्छ।
तर फेरि मेष राशिलाई साथीभाइको सहयोगले काम बन्ने र कन्या राशिलाई पनि सहकर्मीबाट सहयोग मिल्ने भनिएको छ। भनेपछि कसैलाई बोलीले डुबाउँछ, कसैलाई बोलीले नै तार्छ।
ठ्याक्कै, तपाईले सही भन्नुभयो। जसले आज आफ्नो सञ्चारलाई सही तरिकाले सोचेर प्रयोग गर्छ, उनीहरूले सम्बन्धबाट फाइदा लिन्छन्। उनीहरूको एउटा सही संवादले ठूलो सहयोग दिलाउन सक्छ। तर जो हतारमा बोल्छन्, उनीहरूले आफ्नै साथी गुमाउन सक्छन्। आज सानसाना कुराकानी पनि महत्त्वपूर्ण हुन्छन्। एउटा शब्दले सम्बन्ध बनाउन पनि सक्छ, बिगार्न पनि।
अब स्वास्थ्यको कुरा गरौँ, जुन सबैभन्दा महत्त्वपूर्ण हो।
हो,
स्वास्थ्यको कुरामा एउटा कुराले मलाई अचम्ममा पार्यो। कर्कट, कन्या र तुला राशिलाई स्वास्थ्यमा सुधार, रोगबाट मुक्ति यस्ता सकारात्मक कुरा छन्।
एकदम राम्रो छ उनीहरूलाई।
तर ठिक विपरीत वृश्चिक राशिलाई नयाँ रोगको जोखिम र मकर राशिलाई खानपानमा विशेष ध्यान दिनुपर्ने चेतावनी छ। एउटै दिनको ऊर्जाले कसैको मनलाई शान्त र कसैको शरीरलाई रोगी बनाउने गरी कसरी काम गर्न सक्छ?
यो दिनको ऊर्जाको दोहोरो चरित्रको सबैभन्दा राम्रो उदाहरण हो। हामीले सुरुमा भनेको मूल नक्षत्रको ऊर्जा तीव्र र गहिरो हुन्छ।
हो।
कर्कट जस्तो भावनात्मक राशिले यो ऊर्जालाई आत्मचिन्तन र भित्री शान्तिका लागि प्रयोग गर्न सक्छ। त्यसैले उनीहरूको मानसिक शान्ति बढ्ने देखियो। तर वृश्चिक राशि, जो आफैमा तीव्र र गहिरो राशि हो, उनीहरूका लागि यो ऊर्जा ओभरलोड हुन सक्छ।
ए, ओभरलोड।
हो, दुईवटा तीव्र शक्ति एकै ठाउँमा आउँदा त्यसले शरीरको प्रणालीमा, खास गरी पाचन वा स्नायु प्रणालीमा असर गर्न सक्छ। त्यसैले नयाँ रोगको जोखिम भनेको हो।
भनेपछि वृश्चिक र मकर राशिका लागि आजको दिन आफ्नो शरीरको सानोभन्दा सानो संकेतलाई पनि सुन्नुपर्ने दिन भयो।
एकदम। उनीहरूका लागि आजको सुझाव हो, लिसन टु your body.
आफ्नो शरीरलाई सुन्ने।
हो, शरीरले के मागिरहेको छ? हल्का खाना, आराम। मकर राशिलाई खानपानमा ध्यान दिनु भन्नुको अर्थ पनि यही हो। आज बाहिरको धेरै मसलेदार वा अपाच्य खानेकुराले छिटै असर गर्न सक्छ। यो भनेको आज एक दिन आफ्नो स्वास्थ्यलाई प्राथमिकता दिनुहोस् भन्ने मायालु चेतावनी हो।
अब शिक्षा र बौद्धिक प्रगतिमा जाउँ। यहाँ एउटा स्पष्ट ढाँचा देखिन्छ है।
देखिन्छ।
मिथुन, तुला, धनु र कुम्भ यी चारै राशिलाई पढाइ वा बौद्धिक क्षेत्रमा सकारात्मक संकेत दिइएको छ। कि यो चन्द्रमा धनु राशिमा भएरै हो?
हो, तपाईले एकदम सही ठाउँमा जोड्नुभयो। धनुराशि ज्ञान, उच्च शिक्षा र दर्शनको राशि हो।
ठिक हो।
चन्द्रमा त्यहाँ हुँदा स्वाभाविक रूपमा बौद्धिक र शैक्षिक गतिविधिहरूलाई प्रोत्साहन मिल्छ। त्यसमाथि आज जरासम्म पुग्ने मूल नक्षत्रको साथ छ। यो त सिक्नका लागि सबैभन्दा उत्तम दिन भने जस्तै हो। त्यसैले मिथुन, तुला र धनु राशिलाई शिक्षामा गरेको लगानी र मेहनत खेर जाँदैन भनिएको हो।
तर कुम्भ राशिलाई भने बौद्धिक क्षेत्रमा प्रगति हुनेछ भन्दै एउटा चेतावनी पनि थपिएको छ। ईर्ष्यालुहरू सक्रिय रहनेछन्, विवेकपूर्वक निर्णय लिनु आवश्यक छ। प्रगतिसँगै यस्तो चेतावनी किन?
किनभने सफलता कहिल्यै एक्लै आउँदैन।
हो त।
त्यसले अरूको ध्यान पनि तान्छ। कुम्भ राशिका व्यक्तिहरूले आज आफ्नो बौद्धिक क्षमता देखाउँदा उनीहरूको प्रगति देखेर डाह गर्नेहरू पनि सक्रिय हुन सक्छन्। यो एक किसिमले गुड प्रब्लम टु have जस्तै हो।
तर यसले के सिकाउँछ भने सफलतामा रमाउँदै गर्दा को आफ्नो हो को होइन भनेर विवेक प्रयोग गर्नुपर्छ। यो भनेको आफ्नो प्रगतिबारे सबैले भन्दै नहिँड्नुहोस्, सही समय र सही मान्छेसँग मात्र सेयर गर्नुहोस् भन्ने व्यवहारिक सल्लाह हो।
अब केही विशेष र अलि अनौठा लाग्ने संकेतहरूमा जाउँ। मलाई सबैभन्दा अनौठो लागेको कुरा त धनु राशिकै भविष्यवाणी हो।
के रहेछ?
आज चन्द्रमा धनु राशिमा छ, जसले सामान्यतया त्यो राशिलाई बलियो बनाउनु पर्ने हो।
हो, केन्द्रमा राख्नुपर्ने हो।
तर धनु राशिलाई नै परिश्रमको फल अरूले उपयोग गर्न सक्नेछन् भनिएको छ। यो कसरी सम्भव भयो?
यो ज्योतिषको सबैभन्दा सुन्दर र गहिरो पक्षहरूमध्ये एक हो। चन्द्रमा आफ्नै राशिमा हुँदा व्यक्ति ऊर्जावान र भावनात्मक रूपमा सक्रिय हुन्छ, यो सत्य हो।
हजुर।
तर यसको मतलब सधैँ व्यक्तिगत लाभ नै हुन्छ भन्ने छैन। आज धनुराशिका व्यक्तिहरू ऊर्जाको स्रोत जस्तै हुन्छन्।
ए, स्रोत
हो, उनीहरूको ज्ञान, मेहनत र विचार यति शक्तिशाली हुन्छ कि त्यसले उनीहरूलाई मात्र होइन, उनीहरूको वरिपरिको समूह, परिवार वा कार्यस्थललाई नै फाइदा पुर्याउँछ।
भनेपछि उनीहरूले गरेको मेहनतको जस अरूले लिन सक्छन् भन्ने हो। यो त नराम्रो भएन र?
सधैँ नराम्रो हुँदैन। कहिलेकाहीँ हामी टिमको लागि काम गर्छौं र जित टिमकै हुन्छ।
त्यो त हो।
तर यहाँ सचेत गराइएको छ कि आफ्नो मेहनतको अवमूल्यन नहोस् वा कसैले त्यसको गलत फाइदा नउठाओस् भन्नेमा चाहिँ ध्यान दिनुपर्छ।
ए,
यो भनेको सहयोगी बन्नुहोस् तर आफ्नो सीमा पनि थाहा पाउनुहोस् भन्ने संकेत हो। आफ्नो कामको क्रेडिट अरूलाई सजिलै दिनु हुँदैन भन्ने कुरामा चनाखो हुनुपर्यो।
अनि मकर राशिलाई झुटा आरोप लाग्ने सम्भावना र सिंह राशिलाई योजनामा अवरोध आउन सक्ने चेतावनी पनि छ। यी त अलिक गम्भीर प्रकृतिका देखिन्छन् नि।
हो, यी संकेतहरूले दिनमा आउन सक्ने अप्रत्याशित बाधा अडचनप्रति सतर्क रहन भन्छन्। मकर राशिलाई झुटा आरोप लाग्न सक्छ भन्नुको अर्थ उनीहरूले आज आफ्नो हरेक काम र संवादमा ऱ्याडिकल ट्रान्सपरेन्सी अर्थात् पूर्ण पारदर्शिता अपनाउनुपर्छ भन्ने हो।
ए, सबै कुरामा स्पष्ट हुनु पर्यो।
हो, कुनै पनि किसिमको गलतफहमी हुने ठाउँ नै नछोड्नु उत्तम हुन्छ। सिंह राशिलाई योजनामा अवरोध आउन सक्छ भन्नुले उनीहरूले आज कुनै पनि काम सुरु गर्दा प्लान ए सँगै प्लान बी पनि तयार राख्नुपर्छ भन्ने हो। यी चेतावनीहरू डराउनका लागि होइनन्, बरु छाता ओढेर हिँड्नुहोस् भन्नका लागि हुन्, ताकि पानी पर्दा भिजिँदैन।
समग्रमा आजको यो गहिरो छलफलबाट के देखियो भने माघ २ गतेको दिन बौद्धिक उन्नति, आर्थिक अवसर र सम्बन्धमा सुधारका लागि राम्रो सम्भावना बोकेको दिन रहेछ।
हो,
खास गरी जसले गहिराईमा गएर काम गर्न सक्छन् उनीहरूका लागि।
बिल्कुल। अवसरहरू सतहमा छैनन्, अलि भित्र खन्नुपर्ने देखिन्छ।
तर सँगसँगै बोलीमा संयम नअपनाए सम्बन्ध बिग्रिने,
त्यो जोखिम छ।
स्वास्थ्यमा विशेष गरी खानपानमा ध्यान नदिए शरीरले धोका दिने र केही राशिका लागि अप्रत्याशित चुनौतीको सामना गर्नुपर्ने अवस्था पनि रहेछ।
तपाईले एकदम सही सारांश निकाल्नुभयो। राशिफलले हामीलाई भविष्यको बन्दी बनाउँदैन, बरु वर्तमानमा कसरी सचेत रहने भनेर मार्गनिर्देश गर्छ। यो सम्भावनाहरूको नक्सा हो, ढुङ्गामा लेखिएको भविष्य होइन। कहाँ जोखिम छ, कहाँ अवसर छ भनेर थाहा पाएपछि यात्रा सहज हुन्छ।
यो त गाडी चलाउँदा जीपीएस प्रयोग गरे जस्तै भयो। बाटोमा कहाँ जाम छ वा कहाँ राम्रो बाटो छ भनेर जीपीएसले देखाउँछ, तर गाडी त आखिर आफैले चलाउनु पर्छ। कुन बाटो रोज्ने भन्ने निर्णय पनि आफ्नै हुन्छ।
एकदमै सटिक उदाहरण। हाम्रो कर्म र विवेकले नै अन्तिम परिणाम निर्धारण गर्छ। ज्योतिष त्यो जीपीएस हो जसले हामीलाई सही निर्णय लिन मद्दत गर्छ।
आजको छलफललाई यही टुङ्ग्याउँदै म श्रोताका लागि एउटा प्रश्न छोड्न चाहन्छु।
हुन्छ।
आजको राशिफलमा दिएका सकारात्मक र नकारात्मक दुवै पक्षलाई हेर्दा के यस्ता जानकारीहरू हाम्रो भाग्यको फैसला हुन् वा हाम्रो दैनिक जीवनको यात्रामा अझ सचेत र विवेकशील चालक बन्न मद्दत गर्ने एउटा उपकरण मात्र हुन्?